दर्शकवृन्द, नेपालमा भबिष्य छैन, केही गर्नको लागी बिदेशनै जानुपर्छ भन्नेहरुको लागी उदाहरणीय बन्दै यी जोडी।
म त के भन्छु, सरकारलाई मात्र दोष नदिनुहोस्, खुद आफैले चाहिँ नेपालमा कतिको प्रयत्न गरेको छ, कतिको मेहनत गरेको छ, कतिको आफ्नो बुद्धि विवेक आफ्नो पुरा शरीर लगाएको छ।
नेपालमै ब्युटीको क्षेत्रमा ठूलो सफलता हासिल गरेको यो जोडी भन्छ, नेपालमा कहाँ भबिष्य छैन, स्वर्ग हो हाम्रो देश नेपाल।
नेपालमा भबिष्य कहाँ छैन? हामी नेपाली जो 22-25 वर्षसम्म यहीँ हुर्क्यौँ, बढ्यौँ, खायौँ, हाम्रा पुर्खाले हामीलाई यो धरती माता होइन एउटा छोडेर एउटा सबैबाट बचाएर सुरक्षित बनाएर राखेको, हाम्रो जस्तो सुरक्षित देशहरू कहाँ हुनसक्छ?
उहाँहरू अहिले थाइल्यान्ड जाँदै हुनुहुन्छ। त्यहाँ हुन लागेको ठूलो कार्यक्रममा जजको रूपमा जाँदै हुनुहुन्छ।
स्पेसली अहिले हामी चाहिँ ब्याङ्कक जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै ठुलो वर्ल्डकै एउटा वान अफ the ठुलो कम्पिटिसन हुँदैछ। पर्मानेन्ट मेकअपकै कम्पिटिसनमा एउटा ठुलो कम्पिटिसनमा चाहिँ हामी एज अ जुरी मेम्बर भन्नाले हामी जज भएर जाँदैछौँ।
विदेशीका कति मध्ये बाकसमा फर्किन्छन्, कति उतै सकिन्छन्, कति विरक्तिएर उतै आत्महत्या गर्छन्।
महिलामा एउटा शक्ति छ, त्यो शक्ति चाहिँ घरमा मात्रै सीमित गर्नु भएन। विदेशमा पनि गल्फ कन्ट्री जानुभए पनि, युरोपियन कन्ट्री जानुभए पनि, चाहे अमेरिका अस्ट्रेलिया किन नजाओस्, उहाँहरू चाहिँ त्यहाँ चाहिँ कामविहीन भएर बस्नु नपरोस् होइन, पार्ट टाइम काम गर्नलाई पनि के गरौँ के गरौँ भौतारिनु नपरोस् भन्नको लागि पनि हामी त्यही अनुसारकै स्किल दिइरहेछौँ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, जुम ब्युटी एकाडेमीका सञ्चालक हुनुहुन्छ दुवैजना। आज विदेश जाँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएर यहाँसम्म आएका छौँ। के का लागि जाँदै हुनुहुन्छ, के हुँदैछ विशेष विदेशमा भन्ने कुरा उहाँसँग नै सोध्नेछौँ। सर्वप्रथम दुवैजनालाई नमस्कार, स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद हजुर।
म पहिला दिदीलाई दिदी भन्छु, उहाँलाई भेना भन्छु, अब यसरी सम्बोधन गरेँ, अन्यथा नलिनु होला।
अब प्रोफेसनली भन्ने कुरा हो भने त अब हामी अफिसियली नै जाँदैछौँ होइन, कुनै आफ्नो व्यक्तिगत भ्रमणको लागि भन्दा पनि अफिसियली जाँदैछौँ।
हो हो हो,
सो अब हुन त हाम्रो सर एज अ पारिवारिक कनेक्सनले दिदी भेना भन्नुहुँदा म एकदम मनदेखि नै लिएँ, राम्रो लाग्यो, खुसी लाग्यो। बिहानैदेखि मर्निङ सोच the day भइरहेछ। एन्ड अब अर्को पक्षबाट प्रोफेसनली भन्दाखेरि म्याम एन्ड सर, सो पहिलो प्राथमिकता लेडिज फर्स्ट भने जस्तै
ओके ओके, स्योर स्योर। अब नेपालमा एउटा जुम ब्युटी एकाडेमी भनेको एउटा नाम स्थापित गरिसक्नु भएको छ। तपाईँहरूको सेवा सुविधा, तपाईँहरूको प्रोडक्ट हरेक कुराले एउटा छुट्टै ऊ छ। अब आज विदेशसम्म पनि जाँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाइसकेपछि नेपाली उद्यमीहरूलाई जहाँसम्म प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले हामी पनि एका बिहानै यहाँसम्म तपाईँहरूलाई कभर गर्नको लागि आइपुगेका छौँ। के का लागि जाँदै हुनुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ।
ओके, स्पेसली अहिले हामी चाहिँ ब्याङ्कक जाँदैछौँ।
ए हजुर,
त्यहाँ चाहिँ एकदमै ठुलो वर्ल्डकै एउटा वान अफ the ठुलो कम्पिटिसन हुँदैछ होइन। र यो पर्मानेन्ट मेकअपको कम्पिटिसन, नेपालमा चाहिँ पर्मानेन्ट मेकअप पनि भित्र खास त धेरै भएको छैन। पर्मानेन्ट मेकअपकै कम्पिटिसनमा एउटा ठुलो कम्पिटिसनमा चाहिँ हामी एज अ जुरी मेम्बर भन्नाले हामी जज भएर जाँदैछौँ। र सँगसँगै पर्मानेन्ट मेकअपमा पनि अझ ठुलो बिजनेस छ भनेर र हाम्रो एउटा आफ्नो लाइफको एउटा स्टोरी पनि एउटा एज अ सेलिब्रेटी उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ। वर्ल्डकै सबै एउटा ठुलो पर्सनालिटीको बिचमा चाहिँ उहाँले चाहिँ एज अ यो ब्युटी सेक्टरको सेलिब्रेटीको रूपमा चाहिँ उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ भने अनि म चाहिँ जज एन्ड जुरी मेम्बर भएर चाहिँ जाँदैछु।
कस्तो खुसीको कुरा, नेपालमा एउटा उद्यमी भएर नेपालमा बिजनेस व्यापार गरेर विदेशसम्म पनि चर्चा परिचर्चा भएर विदेशमा पनि यसरी आमन्त्रित हुनु भनेको साँच्चीकै नेपालीहरूको लागि एउटा गर्वको कुरा हो। हामीलाई पनि छाती फुलेर आउँछ, नेपालमा चाहिँ भबिष्य छैन भनेर युवाहरू पलायन भइरहेको बेला तपाईँहरूले नेपालमा त गरिराख्नु भएको छ धेरै। हजुर
यसलाई हामी उल्टाइरहेछौँ, उल्टो बनाइरहेछौँ।
हजुर,
नेपालमा भबिष्य कहाँ छैन? हामी नेपाली जो 22-25 वर्षसम्म यहीँ हुर्क्यौँ, बढ्यौँ, खायौँ, हाम्रा पुर्खाले हामीलाई यो धरती माता होइन एउटा छोडेर एउटा सबैबाट बचाएर सुरक्षित बनाएर राखेको, हाम्रो जस्तो सुरक्षित देशहरू कहाँ हुनसक्छ? हामी हजुरहरूकै मिडिया अनलाइन थ्रुबाट विभिन्न पत्र पत्रिकाबाट जहिले सुनिरहेछौँ कि हरेक युवाहरू विदेशीका कति मध्ये बाकसमा फर्किन्छन्, कति उतै सकिन्छन्, कति विरक्तिएर उतै आत्महत्या गर्छन्। म त के भन्छु, सरकारलाई मात्र दोष नदिनुहोस्, खुद आफैले चाहिँ नेपालमा कतिको प्रयत्न गरेको छ, कतिको मेहनत गरेको छ, कतिको आफ्नो बुद्धि विवेक आफ्नो पुरा शरीर लगाएको छ। पढाइले मात्र सबै ठुलो हुने होइन, र म त के भन्छु, हाम्रो जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पढेर मात्र सबै ठुलो बन्नुपर्छ होइन, सिप चाहिन्छ सबभन्दा बढी। सिप भनेको चाहे त्यो किसानवाला होस्, चाहे त्यो बाटो बनाउनेवाला होस्, चाहे त्यो देश बनाउने नेताहरूदेखि लिएर हर कोहीको पेसा जसले जसरी निभाइरहनु भएको छ, पुरै भगवान्लाई साक्षी राखेर निभाउनुहोस् त। 5 वर्षदेखि 10 वर्ष गर्नुहोस् त। हामीले त यो 22 वर्षको अन्तरालमा जुम ब्युटी एकाडेमी नेपालमा एउटा सानो एउटा जुन कोपिला पलाउनुभन्दा अगाडि पनि त हामी बिउ छर्छौँ नि, त्यो छरेदेखिको जति पनि दुःख कष्ट पीडा तनाव भोक प्यास निन्द्रा ओरात्र नभनिकन सारा चिजलाई झेलेर गरेर अहिले फक्रेको हो नि त, होइन? अनि आजको भोलि मलाई करोडौँ चाहियो, लाखौँ चाहियो, घर चाहियो, बङ्गला चाहियो, यसो आराम चाहियो, त्यो त भगवान्ले पनि चाहँदैन। त्यही भएर हाम्रो देश जस्तो सुरक्षित अनि हाम्रो देश जस्तो स्वतन्त्र र हाम्रो देशमा जस्तो रोजगारी छैन भन्ने कुरा गर्नुहुन्छ। म त यो अनलाइन तपाईँहरूको उहाँ हाम्रो साथीहरू हुनुहुन्छ क्यामेरा पर्सनमा पछाडि, अनि यो पनि त काम हो, तपाईँको पनि काम हो, होइन? मैले गर्ने काम यहाँ हाम्रा सुरक्षाकर्मी दाजु दाईहरू दिदीहरू हुनुहुन्छ, अनि जति पनि यहाँ मालीहरू हुनुहुन्छ, यो हाम्रो बगैँचा कति राम्रो आहा फलेको छ फुलेको छ, यो सबै काम होइन।
एक्ज्याक्टली।
अनि मान्छेले कामलाई वर्गीकरण गर्नु भएन, मैले यो गर्ने या यो नगर्ने, आफूलाई आफ्नो मनदेखि जे गर्न मन लाग्छ गर्ने हो, त्यसमा पुरै ज्यान लगाइदिने हो। अनि भएन भने भन्नुहोस्, हामी रोजगारी दिन्छौँ।
अलिकति मैले जोड्न चाहेँ, आज तपाईँ ब्याङ्कक जाँदै हुनुहुन्छ, एउटा ब्युटी एउटा के भन्छ त्यता प्रोग्रामको लागि, त्यसको जुरी मेम्बर भएर, जज भएर होइन, नेपालको प्रतिनिधित्व गर्दै एउटा नेपालको रिप्रेजेन्टेटिभ भएर यो जुम ब्युटी एकाडेमी अब धेरैले तपाईँसँग ब्युटीमा जसले चासो राख्नुहुन्छ उहाँहरूले त जान्नु नै भएको छ, कतिपय यो अब हाम्रो मिडियाबाट जाँदाखेरि चाहिँ नयाँ हुनु सक्नुहुन्छ। अब तपाईँहरूको धेरै ठाउँमा यो जुम ब्युटी एकाडेमी छ, कसरी सञ्चालन गर्नुभएको छ, यसले के के गरिरहेको छ, यो पनि अलिकति म पहिला उहाँलाई सोध्न चाहन्छु, त्यसपछि हजुरसँग।
हजुर, होइन, ठिक छ।
हजुर, जुम ब्युटी एकाडेमी त स्पेसली हामीले यो स्थापना गरेको भनेको वुमेन इम्पावरमेन्टको लागि हो। महिलामा एउटा शक्ति छ, त्यो शक्ति चाहिँ घरमा मात्रै सीमित गर्नु भएन होइन। त्यही भएर एउटा महिलामा भएको शक्ति क्षमतालाई चाहिँ उहाँहरूलाई चाहिँ अपर्च्युनिटीको कमीले गरेर बाहिर निकाल्न सक्नु भएको छैन। जुम ब्युटी एकाडेमीले चाहिँ महिलामा शिक्षा सँगसँगै एउटा स्किल भएपछि उहाँहरू चाहिँ सक्षम बन्नुहुन्छ, हरेक घरमा समृद्धि ल्याउन सकिन्छ। हामी पैसा केही पनि होइन भन्छौँ होइन, तर धेरै ठाउँमा चाहिँ पैसा धेरै ठोक पनि हो। केही किन्न मन लाग्यो पैसै चाहियो, आफू बिरामी भयो पैसै चाहियो, भोक लाग्यो खाना खानै पर्यो, आफन्तहरूलाई पनि गिफ्ट दिनै पर्यो खुसी पार्नको लागि पनि, घर व्यवस्था मिलाउन पैसै चाहियो होइन। हो त्यही भएर कति ठाउँ पैसा नै चाहिँदैन भन्दाखेरि पैसा चाहिने नै हुन्छ। त्यो ठाउँमा चाहिँ एउटा महिला सक्षम भएपछि, स्वरोजगार भइसकेपछि उहाँले चाहिँ जब पैसा कमाउन थाल्नुहुन्छ, आर्थिक रूपले आफ्नो घर व्यवस्थाहरू राम्रो गर्दै जानु भएपछि त्यो चाहिँ घर स्वर्ग जस्तै हुन्छ क्या होइन। त्यसको लागि चाहिँ हामी हरेक घर घरमा चाहिँ समृद्धिको लागि काम गर्दैछौँ, हरेक महिलालाई सक्षम बनाउँदैछौँ। हाम्रो मेन उद्देश्य भनेकै 100% क्वालिटी एजुकेसन अनि 100% जब ग्यारेन्टी, त्यसरी हामी अगाडि बढ्दैछौँ। र त्यसको लागि पनि हाम्रो महिलाहरू चाहे विदेशी जाओस्, विदेशमा पनि गल्फ कन्ट्री जानुभए पनि, युरोपियन कन्ट्री जानुभए पनि, चाहे अमेरिका अस्ट्रेलिया किन नजाओस्, उहाँहरू चाहिँ त्यहाँ चाहिँ कामविहीन भएर बस्नु नपरोस् होइन, पार्ट टाइम काम गर्नलाई पनि के गरौँ के गरौँ भौतारिनु नपरोस् भन्नको लागि पनि हामी त्यही अनुसारकै स्किल दिइरहेछौँ। नेपालकै ब्युटिसियनहरूको लागि पनि उहाँलाई चाहिने के के कुरामा अपडेट गर्नुपर्ने छ त्यो कुरामा अपडेट गराएर उहाँलाई चाहिँ अझै पनि बिजनेसमा चाहिँ ग्रोथ गर्न हामी सहायता गर्दैछौँ। सँगसँगै जो फ्रेसर हुनुहुन्छ उहाँ फ्रेसरहरूलाई पनि ब्युटी सेक्टरमा आउन चाहनेहरू, जब गर्न चाहनेलाई हामी 100% जब ग्यारेन्टी दिएर सिकाइ नै रहेछौँ। र म आफै खोल्छु, म आफै इन्डिपेन्डेन्ट हुन्छु भन्ने, इन्टरप्रिनरसिप बिल्डअप गर्छु भन्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ इन्टरप्रिनरसिप बिल्डअप गर्न सक्ने गरेर हामी सिकाइ पनि रहेछौँ। र सँगसँगै मलाई घर व्यवस्था पनि हेर्नुपर्ने छ, बालबच्चा पनि हेर्नुपर्ने छ, मलाई पसल गर्नलाई रेन्ट तिर्नु पनि छैन, तर मलाई इन्कम गर्नु छ, जागिर खाने समस्या समय पनि छैन भन्नेहरूको लागि चाहिँ उहाँलाई फ्रिल्यान्सर भएर काम गर्ने एउटा व्यवस्था पनि छ। ब्युटी सेक्टर चाहिँ सबै ठाउँबाट हेर्दाखेरि एकदमै राम्रो छ र आफू सक्षम हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, समयको भ्यालु बुझेर अगाडि बढ्नु पऱ्यो होइन।
कति राम्रो कुरा, कति राम्रो। यो धेरैको लागि चाहिँ प्रेरणा हुन सक्छ। कतिपयले नेपालमा चाहिँ काम छैन भनेर बसिराख्नु भएको छ। अझै महिला चुलो चौकोमै बस्ने चलन थियो पहिला, महिलाले भनेको चाहिँ घरको काम मात्रै सम्हाल्नु पर्ने थियो, एउटा चलन थियो नेपालमा, एउटा उखान जस्तै बनेको छ। त्यसलाई चाहिँ चिर्दै ब्युटी जुम एकाडेमीले चाहिँ अहिले समाज अर्कोतिर गइसकेको छ, हामीले पनि परिवर्तन हुनुपर्छ भनेर लागिरहेको छ। म अलिकति सरसँग जोडिन चाहन्छु। जस्तै अब तपाईँले भन्नुभयो लामो मेहनतको बावजुद अहिले यो अवस्थामा आएका हौँ, हामी यत्तिकै आएका होइनौँ भनेर। अब मैले सुनेअनुसार धेरै ठाउँमा तपाईँहरूको शाखाहरू छन्, यो प्रेरणा हुनसक्छ र भोलिको दिनमा जसले पनि तपाईँको हेरिसक्नुभएको छ यो यत्तिकै भएको भने एउटा विश्वास जितेर कामले, मेहनतले, तपाईँहरूको क्वालिटीले भएको शाखाहरू कति शाखाहरू पुगे अहिले, कति स्थापना
अब हाल यो 22 वर्षसम्म आइपुग्दाखेरि 12वटा शाखा, त्यो पनि पुरै विदेशको जुन कल्पना गर्छौँ हामी, यस्तो नेपालमा हुन सक्दैन, हामीलाई विश्वासै छैन भन्नेहरूलाई सुद्धा पनि आउनुहोस्। 12वटा शाखाहरू हाम्रो मेन मेन जङ्सनमा छन्, मेन मेन यो चक्रपथ वरिपरि नै छन्। भन्नुपर्दा कुपन्डोल, कलङ्की, स्वयम्भू, बालाजु, गोङ्गबु, बाँसबारी, चुचेपाटी, तिनकुने, ग्वार्को, कौशलटार, भक्तपुर, बनेपासम्म गर्दाखेरि 12वटा। र यो 12वटा हामीले यस्तो गजबको बनाएका छौँ जहाँ एउटा परिवारमा हुने जुन आत्मीयता, एउटा माया, एउटा व्यक्तिलाई बनाउनको लागि चाहिने उसको व्यक्तिगत विकासको लागि के गर्नुपर्छ, संस्कार, व्यवहार, अनुशासन, नीति नियम लगायतका सिपमा कुनै कमी छैन। मजाको भयङ्कर ठुल्ठुलो आनन्दको विशाल ठाउँ छ जहाँ जति पनि समय बसेर सिक्न पाइन्छ। त्यो भनेको समयको सदुपयोग, पैसाको बचत र छोटो समयमा छिटो उपलब्धि गर्न सकिने अनुसारको हाम्रो आफ्नो सिस्टम बनाइरहेका छौँ।
अब सोध्न त मिल्छ कि मिल्दैन, लगानी चाहिँ कति जति गर्नु भएको छ, कति पुग्यो अहिलेसम्म?
मिल्छ। लगानी हाम्रो जिन्दगी गएको छ त्यसमा। पैसा भन्ने कुरा के छ, एउटा साधन हो। हामी मान्छेले खानलाई, लाउनलाई एउटा अहिलेको भौतिक जुन जीवन हामीलाई त्यो नभई हुन्न। अहिलेको हामी 21औँ शताब्दीको, अब 22औँ पछि आउनेवाला होला, 21औँ शताब्दीको हामी भनेको भौतिकवादी पनि छौँ। किनकि हामीलाई अहिले घुम्नु छ, खानु छ, लाउनु छ, नयाँ नयाँ ग्याजेटहरू, मोबाइलहरू, सरसाधनहरू हामीले आफ्नो क्षमता अनुसार उपभोग पनि गर्नुपर्छ, उपयोग पनि गर्न सक्नुपर्छ। र अब यो लगानीको जुन कुरा गर्नु हुँदाखेरि हाम्रो आफ्नो जिन्दगी यसमा लगानी छ र हाम्रो जिन्दगी हामीले हाम्रो लागि भन्दा पनि नयाँ आउने पिँढीको लागि हामीले लगानी गरेका छौँ। त्यसको लागि अब तपाईँले कति लगानी गर्नुभयो भन्ने कुरा त हजुर आफै मूल्याङ्कन गर्नुहोस्।
होइन, तपाईँले भनिसक्नु भएको छ पुरा सर्वस्व भन्दाखेरि जीवन भनेको सर्वस्व, सर्वस्व लगानी गर्नुभएको छ।
यस,
अब मान्छेलाई सुन्दर हुन सबैलाई मन लाग्छ, आफू राम्रो भएको सबैलाई राम्रो लाग्छ। अब तपाईँले राम्रो त बनाउनु नै हुनुहुन्छ सबैलाई जुम ब्युटी एकाडेमीको थ्रु, त्यो सँगसँगै तपाईँले त्यहाँ सिकाएर, सिप सिकाएर एउटा अन्टरप्रेनर अथवा चाहिँ उद्यमी अथवा चाहिँ रोजगारी पनि दिनुहुन्छ। यो साँच्चीकै अति नै सर्वोत्कृष्ट उत्तम छ।
एकदमै। अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि आखिर हामी जन्मिने बित्तिकै पनि त दौडेका छैनौँ नि त, दौडिने कोही पनि भएको छैन नि, होइन? हामी त बामे सर्दै नै आएका हौँ नि, कुनै एकैपल्ट हामीले त स्किप गरेका छैनौँ नि त। जिन्दगीमा हरेक सेकेन्ड सेकेन्ड जसरी सास फेरेर हामी आज जुन उमेरमा छौँ, जुन जीवन बाँचिरहेका छौँ, त्यसरी नै यदि काम गर्ने हो, त्यसरी नै सोच्ने हो भने ढिलो होला, तर आफ्नो गन्तव्यमा अवश्य पुगिन्छ। तर आफूप्रति विश्वास, आफ्नो कामप्रति विश्वास हुनु पर्यो, सब कुरा पोसिबल छ।
तपाईहरूसँग कुरा गरिसकेपछि मेरो मनमा एउटा हुटहुटी लागिरहेको छ। तपाईँको दुईटा शाखामा मात्रै अहिलेसम्म म गएको छु, 12वटा पुर्याइसक्नु भएको छ। एकपटक म पनि गएर हेरौँ कसरी हुने रहेछ भनेर। हाम्रो दर्शकहरू पनि प्लिज मिल्छ भने जुम ब्युटी एकाडेमीका धेरै शाखाहरू रहेका छन् चक्रपथ वरिपरि, गएर हेर्नु होला त्यहाँ के भइरहेको छ, कसरी गर्ने रहेछन्। यदि साँच्चीकै हो जस्तो लाग्यो भने तपाईँले पनि जोइन गर्नु होला, यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। म अब अलिकति बाहिर तपाईँहरूको प्रोग्राममा फोकस हुन चाहन्छु। कति दिनको लागि जाँदै हुनुहुन्छ, के छ?
स्पेसली प्रोग्राम चाहिँ 2 दिनको लागि हो, तर प्रोग्रामको लागि मात्रै होइन कि हामी चाहिँ ब्याङ्ककमा चाहिँ अब बिजनेसको हिसाबले पनि जाँदैछौँ।
ए हजुर हजुर,
त्यही भएर हाम्रो चाहिँ मिटिङहरू पनि छन्। एउटा बायोटचको लागि बायोटचमा स्पेसल मिटिङ पनि छ र त्यस्तै अर्को दुईवटा पार्टीहरू पनि छन्, उहाँहरूसँग पनि एउटा प्रडक्टहरूको लागि पनि हामी मिटिङ पनि गर्न जाँदैछौँ। आजभोलि हामी चाहिँ यो सबै गरेर 2 विक्सको चाहिँ प्लान गर्दैछौँ।
ए 2 विक्स।
हजुर,
अब जस्तै यो जुम ब्युटी एकाडेमीलाई चाहिँ इन्टरनेसनली पनि लिएर जाने प्लानिङ पनि भइरहेको छ भन्ने मैले काहीँ कतै सुनेको थिएँ बाहिर, के छ यसको लागि पनि केही गरिराख्नु भएको बाहिर?
अभियसली छ। हामी त योजनाको एकदम दुईजना, अब के भन्नु, त्यो चाह, पागलपन, भूत सवार, क्रेजी छौँ हामी। हामीलाई यो ब्युटीकै संसारमा हामी जिउँछौँ, उठ्छौँ, सुत्छौँ, खान्छौँ, हिँड्छौँ, जहाँ जता पनि हामी ब्युटीलाई हेर्छौँ। किनकि एउटा मान्छे एट the same time उसले बिजनेस पनि गर्ने, उसले राजनीति पनि गर्ने, उसले अर्थतन्त्रको सम्बन्धीको काम पनि गर्ने, उसले 10 थरी हात हाल्यो भने उसको कहीँ पनि कतै पनि पूर्णता आउँदैन, दिन सक्दैन। हामी जबदेखि जुन बेलादेखि ब्युटीलाई लिएर अगाडि बढ्यौँ तबदेखि अहिलेसम्म यही ब्युटीलाई लिएर हिँडेर एउटै पेसालाई अँगालेर त आज हामी यहाँ छौँ। नेपालभरि हामीलाई नचिन्ने कमै होलान्, विश्वमा पनि कति एसियन कन्ट्रिज, कति युरोपियन, कति यो गल्फ कन्ट्रिजहरूमा चिन्नेहरू छन्। त्यो कसरी भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त विश्वमै फैलिएर बसेका छन्, हामीसँग सिकेर गएकाहरू विश्वमै फैलिएर गएका छन्। अब भन्ने हो भने त 2 लाख होइन, 5 लाख होइन, 10 लाख पुगिसक्यो होला 22 वर्षसम्मको अन्तरालमा। र यो बेलासम्ममा अब हाम्रा छिमेकी मुलुकहरूका यो जुन कुरा गर्ने हो भने इन्डियाको पनि अब विभिन्न भूभागहरूबाट अनि श्रीलङ्का, अब यता पाकिस्तानका लगायत पनि आइरहेका हुन्छन् सिक्न। यो हामीले मिडियामा हामीलाई चाहिँ स्टन्टबाजी गर्नु मन लाग्दैन, उथल पुथल ल्याउने काम एकैचोटि मन लाग्दैन। जेन्युनली गर्ने, रियल बेसमा गर्ने, मनदेखि गर्ने। हिरालाई चिन्न टाइम लाग्छ नि, होइन?
एकदम
एउटा हिरा चम्किन र सबैको आँखामा पर्नको लागि भनेको उसले आफूलाई पहिला निखार्नुपर्छ, आफूले आफूलाई नै पहिला उज्यालो छर्दै जानुपर्छ। सो अहिलेको टाइमसम्म भन्नुपर्दा अब हामी विदेशमा जाने आउने क्रम, अब विदेशमा हाम्रो आफ्नो सलुन, हाम्रो आफ्नो एकाडेमी विस्तार गर्ने कुराहरू अनि त्यहाँको स्किल साटासाट गर्ने कुराहरू पनि हाम्रो भइरहेको छ। यसरी चल्दैछ, अगाडि बढ्दैछौँ।
पक्कै पनि तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभएको छ। तपाईँको वैदेशिक यात्रा सफल रहोस्, तपाईँको व्यावसायिक यात्रा भनौँ अझै विशेष गरी भन्नुपर्दा सफल रहोस्। अझै नेपालको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, एउटा जज भएर जानु भएको छ। पक्कै पनि तपाईँहरूले राम्रो मूल्याङ्कन गरेर केही न केही हो नेपालबाट आएका मान्छेहरूले चाहिँ यस्तो गरे भनेर छाप छोडेर आउनुहोला। दुवैजनालाई चाहिँ धेरै धेरै शुभकामना, शुभ यात्रा भन्न चाहन्छु।
Thank you so much. हामीलाई चाहिँ नेपाल चाहिँ ब्युटीको हब बनाउनु मन लागिरहेछ। किन हामी विदेशमा क्वालिटी एजुकेसन लिन जाने, अब चाहिँ बिस्तारै विदेशीहरू नेपालमा आएर सिक्न आओस् भन्ने एउटा इच्छा छ। अब भगवान्को कृपा रह्यो भने, पशुपतिनाथको आशीर्वाद रह्यो भने यो पनि पुरा हुनेछ।
पक्कै पुरा हुनेछ। तपाईँहरू मेहनती हुनुहुन्छ, पक्कै पुरा हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद।